दर्शकबिन, सुभद्राको छोरो विनोद घरमा आउनुको मुख्य उद्देश्य त अर्कै नै रहेछ। त्यहाँनिर रहेको आमाको नाममा रहेको जग्गा र घर बेचेर आमालाई पनि उतै लिएर जाने उनीहरूको योजना रहेछ। तर सुभद्रा भने उनीहरूसँग जान मानिरहेकी छैनन्। मेरो सबथोक यही छ र म यहीँ बस्छु, तिमीहरूले जति नै जिद्दी गरे पनि म कुनै पनि हालतमा तिमीहरूसँग गएर बस्न सक्दिनँ भनेर सुभद्राले भनिरहेकी छिन्। त्यस्तै उता घिसिङको र गरिमाको पनि दिनरातै झगडा पर्न थालेको छ र गरिमाको पिरले गर्दाखेरि अहिले घिसिङ घर पनि जान मानिरहेका छैनन्। त्यस्तै साथीहरू, अहिलेसम्म बिहे नगरिकन बसेको रमेशले पनि अब भने बिहे गर्नेवाला छ। रमेशले सीतालाई तैँले जो केटी खोजिदिन्छस् त्यसैसँग म बिहे गर्छु भनेर भनेका थिए। त्यस पछाडि सीताले आफ्नी आमालाई लिएर गएर पण्डित बाजेलाई पनि यो कुरा गरेकी थिइन् र पण्डित बाजेले पनि केटी खोजिदिइसकेका छन् र पण्डित बाजे र सीता त्यो केटी हेर्न पनि गइसकेका छन् र सीतालाई पनि केटी मन परिसकेको छ। अब भोलि नै रमेशलाई लिएर आएर बिहेको टुङ्गो लगाउनु छ भनेर भनिसकेका छन्। आखिर के अब रमेशको बिहे हुन्छ या त हुँदैन, यी सबै विषयमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनु होला। साथीहरू, आफ्नो श्रीमानको मृत्युको पीडा सहन नसकेर सृष्टिले पटक पटक मर्न पनि कोसिस गरेकी थिइन्, तर अहिले उनी भने त्यो अवस्थाबाट निकै नै माथि उठिसकेकी छिन् र उनी यताउता घरको कामहरू पनि सघाउन थालिसकेकी छिन्। त्यस्तै उनी आमालाई सघाउनको लागि पानी लिन भनेर धारामा जाँदै थिइन्। त्यही समयमा एउटा घरमा छोरोलाई विदेश पठाउनको लागि आमा बुबाले तयारी गरिरहेका थिए र त्यो समयमा सृष्टि त्यहाँ पुग्दाखेरि विधवाको अनुहार देखेर अब अशुभ भयो भन्दै बाबुआमाले भनिरहेका थिए र सृष्टि र उनीहरूबीच झगडा पनि परेको थियो। साथीहरू, अहिलेको समयमा पनि विधवा देख्दाखेरि वा विधवाको अनुहार देख्दाखेरि, त्यस्तै रित्तो गाग्री देख्दाखेरि अशुभ हुन्छ भन्ने मान्यतापट्टि तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई चाहिँ नबिर्सिनुहोला। त्यस्तै साथीहरू, यता घिसिङको र गरिमाको पनि अहिले दिन रातै झगडा पर्न थालेको छ। दशा लागेर मैले बिहे गरिगएँ, अहिले निल्नु न ओकल्नु भएको छ भनेर घिसिङ पनि अहिले घर जानको लागि मानिरहेका छैनन् र उनी दिनभरि बाहिर बस्ने र राति मात्र घर जाने गरिरहेका छन्। त्यस्तै गरिमा पनि मैले तँसँग बिहे गरेर एकदमै ठुलो गल्ती गरेँ, मलाई मेरो छोरी जस्मिन जसरी पनि चाहिन्छ भनेर जिद्दी गरिरहेकी छिन्। तर जस्मिन भने अहिले जगतको परिवारमा नै बस्न रुचाइरहेकी छिन्। उनलाई आफ्नो आमाको पनि वास्ता छैन। हुन पनि जस्मिनलाई एक्लै पर्वतको साथमा छोडेर घिसिङसँग पहिला गएकी थिइन् गरिमा। त्यसै कारणले गर्दाखेरि पनि यति बेला जस्मिन भने आफ्नी आमा गरिमासँग जान मानिरहेकी छैनन्। त्यस्तै साथीहरू, यता घनश्यामको कुरा सुनेर विनोदले पनि पण्डित बाजे रमेशलाई तथा नाम गाली गरेका थिए। तर अहिले भने मैले यो सबै आवेशमा आएर गाउँलेको कुरा सुनेर गरेँ, मलाई माफ गरिदिनु होला भनेर रमेश पण्डित बाजेसँग उनले माफी मागेका छन्। माफी त उनले माग्ने थिएनन्, तर सुभद्राले सबथोक रमेश र पण्डित बाजे हो भने पछाडि बल्ल विनोदले पण्डित बाजे र रमेशसँग माफी मागेका हुन्। र विनोद त्यहाँनिर आउनुको पनि मुख्य उद्देश्य भनेको अर्कै रहेछ। विनोद त्यहाँनिर भनेको त्यो आमा बसेको घर जग्गा सबै बेचेर आमालाई पनि उतै लिएर जान विनोद भने त्यहाँ आएका रहेछन्। र त्यसको लागि भने यति बेला विनोदले आमालाई फकाइरहेका छन्, तर सुभद्रा भने उनीहरूसँग जान मानिरहेकी छैनन्। मलाई यहीँ बस्ने बानी परिसक्यो र म यहीँ बस्छु, मेरो सबथोक भनेकै यीका गाउँलेहरू हुन् र मुख्यतया रमेश र पण्डित बाजे हुन्, म यिनीहरूलाई छोडेर अन्त जाँदिनँ भनेर भनिरहेका छन्। साथीहरू, सुभद्रा आफ्नै छोरा बुहारीसँग जानुपर्छ या त पर्दैन, कृपया कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनुहोला। त्यस्तै साथीहरू, अहिलेसम्म घनश्यामकोमा हली बसिरहेको र आफ्नो सबथोक भनेको सीता, सुभद्रा र पण्डित बाजे हुन् भन्ने रमेशले पनि अब भने बिहे गर्ने भएका छन्। अहिलेसम्म धेरै नै केटीहरूको फोटो ल्याएर देखाउँदाखेरि पनि रमेशले बिहे गर्न मानिरहेका थिएनन् र उनको र सीताको माया प्रेम पनि पहिला चलेको थियो, तर सीताकी आमाले अर्कैसँग बिहे गरिदिए पछाडि रमेश भने सुभद्राको हेरचाह गरेर बसिरहेका थिए। तर अब भने रमेशले पनि बिहे गर्ने भएका छन्। बिहे गर्न त उनी मानिरहेका थिएनन्, तर सीताले फकाएपछि बल्ल मात्र रमेशले मानेका हुन् र रमेशले सीतालाई तैँले जो केटी खोजिदिन्छस् म त्यसैसँग बिहे गर्छु भनेर पनि भनिसकेका छन्। र सीता र सुभद्रा गएर पण्डित बाजेलाई केटी खोजिदिनु भनेका थिए र पण्डित बाजेले पनि केटी खोजिदिइसकेका छन्। र सीता र पण्डित बाजे गएर केटीको परिवारसँग पनि कुरा गरिसकेका छन् र सीतालाई केटी पनि मन परिसकेको छ। अब भने उनीहरूले रमेशलाई लिएर गएर बिहेको कुरो भने टुङ्गो लगाउनेवाला छन्। र सीताको अब आउने एपिसोडमा भने रमेशको बिहे हुनेवाला छ। साथीहरू, रमेशको बिहे हुँदाखेरि को को खुसी हुनुहुन्छ? खुसी हुने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा रमेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।